अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको छ। आजको प्रवचनको विषय हो ध्यानको अभ्यास र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्ग। वेदाद्री महर्षिका वाणीहरू आज मे 11 को लागि छन्। मेडिटेसन प्र्याक्टिस, ध्यानको अभ्यास। हामीलाई ध्यान पनि थाहा छ, अभ्यास पनि थाहा छ, तर स्वामीजी आज अलिकति कलात्मक हिसाबले उदाहरणहरूको माध्यमबाट हामीलाई बुझाउन खोज्दै हुनुहुन्छ कि ध्यान किन चाहिन्छ र यसले कसरी काम गर्छ। यसले केही उपमाहरू, उदाहरणहरू दिएर बुझाउन सकिन्छ कि भनेर उहाँले प्रयास गर्नुभएको छ। हामी सरलीकृत कुण्डलिनी योगमा ध्यान भनेर केलाई बुझिराखेका छौँ? हामी ध्यान भनेर आफ्नै मनलाई, मनको स्रोत, आफ्नै जीवन शक्ति माथि केन्द्रित गराइराखेका छौँ। मन जति बेला पनि बहिर्मुखी हुन खोज्दछ, इन्द्रियहरूको सहयोगबाट विषयहरूतिर पुग्न खोज्दछ, त्यसलाई ध्यानको अभ्यास मार्फत पहिला बाहिर छरिनबाट रोक्ने गरिन्छ, जसलाई हामी भन्छौँ प्रत्याहार। बाहिरबाट भित्रतिर हेर्नलाई सिकाउँछ, किनभने आफ्नो कुण्डलिनी शक्ति अथवा जीवन शक्तिले जनाउँदिन्छ म यहाँ छु भनेर। अनि हामी बाहिरबाट भित्री विषय भनेको हाम्रो जुन आत्मा हो आफ्नै, त्यसैमाथि केन्द्रित हुन कोसिस गर्छौँ। त मन बिस्तारै सङ्कुचित भएर आफ्नै स्रोतमा, जीवन शक्तिमा मात्रै रहन खोज्दछ। केही बेर अडिन सक्ने भएपछि त्यसलाई हामी धारणा भन्दछौँ परम्परागत भाषामा, अझै बढीलाई ध्यान भन्दछौँ। र जब एकै हुन थाल्दछौँ, हामीलाई यो के भइराखेको छ भन्ने चिजबाट अलि पर पुग्दछौँ, हामी अविचलित त्यो ठाउँमा हुन्छौँ। त्यसलाई हामी अन्य समाधि या अन्य त्यस्तै भाषा प्रयोग गर्दछौँ। तर यो जति भन्न सजिलो छ भन्छौँ नि, हामी गर्नलाई त अभ्यास चाहिँदो रहेछ। अभ्यास भएन भने यो जुन अनुभूति छ र त्यसको अनुभूतिको जोस हुन्छ नि, एउटा मान्छेलाई उत्साह हुन्छ, ओहो यस्तो राम्रो चिज म गरिराखेको छु। त्यो उत्साह अरू कुनै सांसारिक चिजहरू प्राप्त गर्दाखेरिको उत्साहभन्दा बढी हुँदैन। हामी अभ्यास गरेनौँ भने यो चिज पनि जसरी अरू एउटा उमेरमा एउटा चिज मन परेर केही समय त्यसलाई बडा मन लागेर हामीले त्यसको अभ्यास गऱ्यौँ, खेलकुद गऱ्यौँ, तर एक वर्ष दुई वर्षपछि त्यो मन नलागेर अर्को चिज गर्न थाल्छौँ हामी। त्यस्तै खालको यसको मन डुल्ने उसको चाहिँ भनौँ न त्यसलाई मनको आफ्नो अभ्यास केमा छ, छरिने अभ्यास छ। त्यो छरिने अभ्यासलाई हामीले एउटा चिजमा एकाग्र गर्नको लागि, त्यो कुन चिज जुन पायो त्यही चिज होइन नि त, त्यो त हामी परमको प्राप्तिमा एउटा सिँढी जे बनाएका छौँ, हाम्रो जीवन शक्ति जुन हाम्रै स्रोत हो, हामी आफै त्यही हौँ, त्यही आत्मा हो भनेर बुझिसकेपछि त त्यसमा लाग्नुपर्ने हो। तर होइन, त्यो पुरानो अभ्यासले गर्दा मन बारम्बार बाहिरतिर फैलिन खोज्छ अनि अभ्यासले हामी बारम्बार भित्र ल्याउन खोज्छौँ। जब हामी जिद्दछौँ त्यसपछि त्यो सबल रूपमा, दृढ रूपमा त्यो अभ्यास बन्दछ र हामी लामो समयसम्म लगनशील भएर अथवा भनौँ स्वाभाविक रूपमा हामी ध्यानमा बस्न सक्ने भन्दछौँ। स्वामीजीकै भाषामा आज हेरौँ उहाँले के हामीलाई बुझाउन खोज्दै हुनुहुन्छ यो ध्यानको अभ्यासको बारेमा। र अभ्यास भन्नाले नै निरन्तर र लामो समयसम्म अटुट रूपमा गर्ने चिजलाई भनिन्छ। स्वामीजी यहाँ भन्दै हुनुहुन्छ हाम्रो अवस्था कस्तो छ अहिले, त्यसलाई दाँजौँ। केसँग दाँजौँ भन्दा एउटा बाढी आइराखेको छ कतै नदीमा, त्यो बाढी आउँदाखेरि त्यसले त आफ्नो त्यो सीमित जुन सीमा छ त्यो नदीको, खोलाको, खोला नालाको, त्यसलाई त मेरो सीमा भनेर बस्दैन, चल्नुपर्ने त त्यही सीमामा थियो। तर त्यो बाढी आएको बेलामा त्यो सीमाबाट बाहिर निस्किन्छ, अत्यन्त धेरै बाहिर निस्किन्छ। केही बाली नाली छन् भने त्यसको सत्यानाश गरिदिन्छ सबतिर। त्यसपछि अझै ठुलो बाढी आयो भनेदेखि घरहरू सबै, हामीलाई भर्खरकै घटना थाहा छ मेलम्चीको, सबै घरहरू तहस नहस गराइदिन्छन्, सहर बजार सबै तहस नहस हुन्छ, मानिस मर्छन्, अरू पशु पक्षी मर्छन्, जीवजन्तु मर्छन्, सबै खतम हुन्छ, सबै विनाश हुन्छ। त हाम्रो अवस्था यस्तै छ भन्नुहुन्छ स्वामीजी। हामी कस्तो अवस्था, यो बाढी भनेको के हो? भावनामा बग्नु, आवेशमा बग्नु, हाम्रो मन आफैमा नियन्त्रित नहुनु र त्यसले के गरिराखेको छ, हाम्रो जीवन ऊर्जा रूपी जुन नदी छ, एउटा सीमामा बग्नुपर्ने, एउटा तरिकाले बग्नुपर्ने, त्यो जथाभावी सबैतिर बगेर त्यसले सबैलाई नै बिगार्यो, कुनै एउटालाई राम्रो गरिराखेको छैन, सबै नै छरपष्ट रूपमा सबै नै सिद्ध्याइराखेको अवस्था छ। र यो विशेष सरलीकृत कुण्डलिनी योगीको लागि अझै महत्त्वपूर्ण छ। यो बाढी भन्ने शब्द छ यहाँ। यो बाढी त हामीले आफैले कुण्डलिनी जागरण गरेर ल्याइसकेका छौँ। हामीले ऊर्जाको अनुभूति र ऊर्जाको शक्तिपात मार्फत हामीसँग त अत्यधिक धेरै ऊर्जा छ र त्यसलाई हामीले अभ्यास गरेनौँ भने त यो त अनियन्त्रित हुन जान्छ र यो बाढी जस्तो हुन्छ। हामी के राम्रो चिजको लागि गर्न थालेका थियौँ, यो त सबैलाई खराब गर्न पो लागिराखेको छ कि, अथवा पुरानै चिज छरपष्ट मन जुन छ जताततै छरिएको, विक्षेप भनेर जुन यताउता लाग्ने, यो त्यसै गरी राख्यौँ भने त यो अतिरिक्त ऊर्जा जुन हामीले सुरुवाती अभ्यासबाट पाएका छौँ त्यो त बाढी जस्तो जथाभावी हाम्रो शरीरभरि छरिन्छ, जथाभावी हाम्रो मनका सानातिना जुन विचारहरू इच्छाहरू छन् तिनीहरू सबैमाथि छरिन्छ। हामीले गर्नुपर्ने नगर्नुपर्ने अर्थात् यो नैतिकताको कसीमा नराखिकन हामीले कार्य गर्न अझै छोडेका छैनौँ भनेदेखि त्यसमा पनि छरिन्छ। र यसले के गर्छ, पहिला अलिकति विनाश गर्थ्यो भने अब झनै बढी विनाश गर्न सक्ने। हाम्रो स्थिति के छ जो साधकहरू कुण्डलिनी साधकको छ, त्यो भनेको अत्यधिक ऊर्जा छ जुन बाढी आएको जस्तो छ तर अनियन्त्रित, पानी बढी छ अनियन्त्रित छ, र त्यो अनियन्त्रित भयो भने के हुन्छ, सबै बर्बाद हुन्छ। यो जुन सामान्य मान्छेको लागि त हुँदै हो, हाम्रो लागि यदि हामी अझै पनि त्यो आत्मनिरीक्षण र सबै चिज गर्न जानेका छैनौँ र ध्यानको अभ्यास नियमित नगरेर हामीले त्यसलाई लयमा राख्न सकेका छैनौँ भने यसले पनि विध्वंस मचाउनलाई गाह्रो छैन, यसले पनि विध्वंस मचाउन सक्छ। र हाम्रो स्थिति यस्तो छ, यो सर्वसामान्य व्यक्तिको लागि पनि र अझै त्यसमा थप यो मनमा नियन्त्रण नबनाइसकेका हामी साधकहरू छौँ भने उनीहरूको लागि अझ बढी आज यो स्थिति स्वामीजीले यहाँ देखाउनु भएको छ। त्यस्तो बाढी अनि अनियन्त्रित हुने जुन खोला नाला छन् त्यसलाई कसरी हामी सामान्य परिप्रेक्ष्यमा हेऱ्यौँ, हाम्रो जुन समाजमा हेऱ्यौँ, साइन्सले टेक्नोलोजीले हामीले कसरी काम गरिराखेका छौँ त भन्दा त्यो जुन घरिघरि गएर छिर्ने सहर बजारमा छिर्ने जुन नदी छ, नदीको पानी, त्यसलाई बचाउनको लागि के गर्छौँ हामी, ड्याम बाँध बाँधिदिन्छौँ, उपयुक्त स्थानमा बाँध बाँधिदिन्छौँ।
अनि त्यसपछि त्यो बाँध बाँधेको पानीबाट विभिन्न अरू उपयोग गर्छौँ। इरिगेसन त खेतीपाती गर्नु छ भने अझै पहिला जुन खेतीपाती यतिकै गरेको खेतीपातीलाई त्यही पानीले डुबाउँथ्यो, बाढी आएर सिद्ध्याउँथ्यो। अब हामी त्यो उपयुक्त हिसाबले, नियन्त्रित हिसाबले जुन बाँध बाँधेका छौँ र त्यसपछि त्यसबाट नियन्त्रित रूपमा हामी पानी सप्लाई गर्छौँ इरिगेसन च्यानल्स माध्यमबाट, सिँचाइ प्रणालीबाट भने अझै राम्रो स्थिति हुने भयो पहिलाभन्दा। बाढी पनि आएन, हाम्रो उत्पादन पनि राम्रो भयो, हाम्रो चिज सबै चिज सम्हालियो, सही किसिमले चल्न थाल्यो। त्यो भनेको म्यानेज्ड स्टेट हो, सही तरिकाले गरिएको चिज हो, जुन हामी अरू सांसारिक चिजमा हामी गरिराखेका छौँ। तर जब हाम्रो मनको, आफ्नो मनको कुरा आउँछ त्यति बेला हामी एकछिन, आजै त हो नि, दुई चारजना भएको छन्, यो कहिले भेटिन्छ र यस्तो यस्तै गरी त्यसले किन मलाई यस्तो भन्यो अथवा यो किन गर्यो, यस्ता चिजमा हामी भावमा, भावावेशमा अल्मलिन्छौँ अनि हामीले आफ्नो बाँध तोडिदिन्छौँ आफै। आफ्नो बाँध बनाउन लाग्यो बाँध फेरि अहिले छोडिदिउँ, अहिले के हतार छ, पहिला त अर्को चिज गर्नु छ। र त्यो अर्को चिज गर्ने क्रममा फेरि ठुलो बाढी आउँछ, फेरि अलिअलि बनाएको चिज सब भत्काइदिन्छ। अब यो यसरी हामीले सही किसिमले गऱ्यौँ भने सिँचाइ प्रणाली राम्रो हुन्छ, होइन? खानेपानीको लागि त्यसबाट चाहिँ उपाय लगाउन सकिन्छ, खानेपानीको उपलब्धता हुन्छ राम्रोसित, जब हाम्रो उत्पादनहरू राम्रो हुन्छन् र सबैले सबै किसिमले भन्दाखेरि त्यो गाउँ, त्यो सहर, तिनीहरूको समृद्धि बढ्दछ, तिनीहरूको समृद्धि हुन्छ, सबैको जीवन राम्रो हुन्छ। किनभने जहाँ व्यवस्था राम्रो छ, जहाँ बजार राम्रो छ, जहाँ उत्पादन राम्रो छ, त्यहीँ त अरू चिज पनि फल्ने फुल्ने मौका पाउँछ। त्यहीँ पढाइ लेखाइ, अरू एक्स्ट्रा करिकुलर भन्छौँ जुन हामी, त्यो पनि राम्रो हुँदछ। क्रिएटिभ जुन सृजनशीलताका कामहरू, किनभने एउटा चिजबाट सन्तुष्ट र सही किसिमले चल्न, हार्मोनी भन्छौँ हामी, सामञ्जस्यतापूर्णमा सबै जान थालेपछि, सबै चिज बन्न थालेपछि, कार्य गर्न थालेपछि तब सृजनशीलताले ठाउँ पाउँछ। नत्र त त्यो प्रेम र आनन्दको माहौल भएन भने कता सृजनशीलता? उसलाई त सधैँ तनाव हुन्छ, यो काम कसरी गर्ने, अर्कोसँग कसरी बचेर हिँड्ने, यहाँ के गर्ने, त्यहाँ के गर्ने। त समृद्धि भनेको सबै क्षेत्रमा समृद्धि तब बढ्न थाल्छ जति बेला हामी त्यो अनियन्त्रित बगिराखेको त थियो पहिला पनि, ऊर्जा त छँदैछ, जिउँदैछ मान्छे। जसरी पानी बगिराखेको छ, यता काट्दै जमिन काट्दै उता जमिन काट्दै बाढी उसमा पसेर कहिले ठुलो हुन्छ कहिले सानो हुन्छ, कुनै नियन्त्रण छैन त्यसमा। त्यो त पहिला पनि थियो, त्यो जिउँदै थियो त्यो नदी, तर सबतिर बिगारी राखेर गएको थियो, कहिले यता भत्काउँथ्यो कहिले उता भत्काउँथ्यो। तर जब हामीले यसलाई सही किसिमले म्यानेज गर्न जान्यौँ, व्यवस्थापन गर्न जान्यौँ, त्यसपछि सबै चिज त्यसको वरिपरिका सबै मानिसहरू, समाज, त्यो सबै नै समृद्धिको बाटोमा अगाडि बढ्न थाल्दछन्। त्यसै गरी यो उदाहरण स्वामीजीले भनिदिनु भयो। त्यसै गरी उहाँ भन्नुहुन्छ, यो ऊर्जा जुन जीवन ऊर्जा छ हाम्रो, यो त अत्यधिक हामीलाई लाग्छ कि यति सीमित मात्रामा छ र हामीलाई लाग्छ कि यसको उपयोग बडा सीमित छ, यति गर्नलाई आज एकछिन खाना खाउँ, त्यो खाना किन खाउँ, किनभने मलाई दिउँसो धेरै काम गर्नु छ, त्यो ऊर्जा त्यतिको लागि चाहिँ मैले केही खानुपर्ने छ। त्यति त ठिकै छ, त्यो त अरू जीवजन्तुले पनि गरिरहेका छन्, त्यो प्रकृतिले त्यति नदिएको भए त हामी सायद यो सोच्न पनि सक्ने थिएनौँ कि हामी के हौँ, कसरी आयौँ भनेर। यो ऊर्जा नबुझिएको अवस्थामा यति नै छ, केही खाना खायौँ, सीमित यसको उपयोगिता छ, बाँच्नको लागि खानुपर्छ, केही कार्य गर्नको लागि ऊर्जा व्यय हुन्छ, हामी खाना खान्छौँ अनि त्यो चलिरहेको, कसरी चलिरहेको छ हामीलाई थाहा छैन, चलिरहेको छ। जबसम्म मान्छे जीवित छ कसै गरी त्यो चल्दछ, कहिले आवेशमा आउँछ, कसैसँग झगडा गर्छ, कसैसँग के गर्छ, आफ्नो घर परिवार कुनै किसिमले चलाइराखेको छ, सम्बन्धहरू उसले आफूले जस्तो जानेको छ अथवा संस्कृतिले संस्कारले जसरी सिकाएको छ उसले त्यसै गरी चलाउँदछ।
तर स्वामीजी भन्नुहुन्छ जुन ऊर्जा छ हाम्रो भित्र भएको, त्यो हाम्रो शरीर मात्रैमा सीमित भएको ऊर्जा होइन। यो शरीरभित्र जुन ऊर्जा छ त्यो त कन्टिन्युअममा छ। त्यो अर्को ऊर्जा जुन विराट ब्रह्माण्डीय ऊर्जासँग त्यो लयमा छ र त्यो कन्टिन्यू ब्रेक नभइकन, त्यो चेन ब्रेक छैन। हामी जहाँ सिद्धिन्छ हाम्रो शरीर, त्योभन्दा केही इन्च परसम्म हाम्रो ऊर्जा को थर्कन अथवा ऊर्जाको जुन औरा भन्छौँ त्यो हामीसँग छ। किन छ? किनभने बहिर्मुखी छ हाम्रो इन्द्रियहरू, बाहिरबाटै केही हामीले सूचनाहरू सङ्कलन गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो ऊर्जा केही इन्च बाहिरसम्म ऊर्जा र त्यसको लहरहरू बाहिरसम्म पुगिरहेका हुन्छन् हाम्रो शरीरमा घुम्ने क्रममा। र त्यहीँबाट जुन ब्रह्माण्डीय ऊर्जा भन्छौँ त्यो पनि त्यहीँ त सबै त व्याप्त छ। यो बाउन्डले, त्यही भएर यो दुईटाको अन्तर्क्रिया भइराखेको छ। तर यसलाई हामीले बोधपूर्वक गर्न जान्यौँ भने त यसको त कुनै बाउन्ड्री नै छैन, यसको सीमितता छैन, यसको सीमा छैन। हामी त्यही ब्रह्म हौँ, त्यही ब्रह्माण्डीय ऊर्जासँग एक हौँ। हामी स्वयं ब्रह्माण्ड हौँ। अझै अगाडि बढ्यौँ भने हामी स्वयं ब्रह्म हौँ। त्यही भएर यो तुलनाभन्दा यो पर छ, अतुलनीय छ हाम्रो ऊर्जा। हामी सिम्पली खाना खायौँ अनिखेरि त्यो ऊर्जा आयो अनि शरीरले काम गर्यो, त्यति होइन। हामीले केही खायौँ, ऊर्जा त आयो, तर त्यो जुन ऊर्जा छ त्यो ऊर्जा र यो ब्रह्माण्डको ऊर्जा एउटै हो। हामीले चाह्यौँ भने, एउटा तरिका जान्यौँ भने त्यो अतिरिक्त ऊर्जा हामी लिन पनि सक्छौँ ब्रह्माण्डबाट, र हामी त्यही ऊर्जामा फैलिएर हामी स्वयं ब्रह्म हौँ भनेर त्यो स्थितिमा रहिरहन सक्छौँ, त्यो बोधगम्य स्थितिमा रहिरहन सक्छौँ। त्यही भएर यो ऊर्जा हामीले सही किसिमले व्यवस्थापन गऱ्यौँ भने हामी जति बेला पनि त्यो ब्रह्माण्ड, त्यो ब्रह्म अथवा पुरै जुन प्रकृतिमा जे पनि छ त्यो सबैसँग तालमेल राखेर आफ्नो जीवनमा त्यो जुन आनन्द भन्छौँ नि, परम आनन्दको अवस्थामा बाँचिराख्न सक्ने हुन्छ। त्यही भएर यो जुन ऊर्जा छ, हाम्रो ऊर्जा व्यक्तिगत ऊर्जा भन्ठानी राखेका छौँ, खायो अनि खर्च गर्यो आफ्नो ऊर्जा, त्यति मात्रै भन्ठानी राखेका छौँ। त्योभन्दा धेरै ठुलो छ जसले सबैसित जोडिराखेको जुन योगको अवस्था हो त्यो बोध गर्नको लागि पुग्ने सम्मको असीमित ऊर्जा छ र अतुलनीय ऊर्जा छ हामीसँग। र शरीरमा हामीले सही तरिकाले चलाउन जान्यौँ, सही तरिकाले व्यवस्थापन गर्न जान्यौँ, निरन्तर ध्यानको अभ्यास जसरी गरिएको छ त्यसै गरी हामीले गर्न थाल्यौँ भने यसले शरीरको स्वास्थ्य र मनको स्वास्थ्य भने शान्ति, मनको शान्ति, मनको स्वास्थ्य भने मनमा शान्ति र प्रसन्नता जति बेला पनि, शरीरमा सुस्वास्थ्य, जुन चिज जसरी चल्नुपर्ने हो त्यसरी चल्नु, स्वास्थ्य। शारीरिक र मानसिक स्वास्थ्य त अवश्य राम्रो भइहाल्छ। किन राम्रो हुनु पर्यो? किनभने हाम्रो उद्देश्य के हो? मुक्ति त हुँदै हो, परमलाई बोध गर्नु हो। बोध गरिसकेपछि र गर्ने क्रममा सेवा, हाम्रो उद्देश्य के हो? सेवा, सबलाई सेवा गर्नु। यो शरीर किन स्वस्थ हुनु पर्यो? किनभने यसको काम छ अरूलाई मद्दत गर्नु, अरूलाई मद्दत गर्नु। र सबै स्वस्थ छन् भने पुरै समाजको, यो पुरै पृथ्वीलाई, यो प्रकृति जहाँ हामी बाँचिरहेका छौँ त्यसलाई सहयोग गर्नु, यसलाई एकदम सुखद स्वस्थ बनाउनु। बिरामी छ, हामीलाई थाहा छ, अहिले क्लाइमेट चेन्ज भन्यो, यो जुन पोल्युसन भन्यो, अनि पानी समुद्रहरू पोल्युटेड भएर जम्मै प्लास्टिकै प्लास्टिक र अरू अन्य कति चिज केमिकल्सहरूले भरिएको छ। हाम्रो स्वास्थ्य, हाम्रो वन जङ्गलको स्वास्थ्य ठिक छैन, जति हुनुपर्ने त्यति प्लान्ट्सहरू छैनन् होला, के छैन। हाम्रो धेरै काम छ, पहिला हामी आफूलाई ठिक गर्न सकौँ। त्यो गर्नको लागि हाम्रो ऊर्जालाई सही किसिमले सम्बोधन गर्नु। हरेक व्यक्तिले आफूले एक्लै गर्दाखेरि अर्कोलाई सहयोग गर्छौँ। सबैजना भयो भने हामी जेबाट हामी बाँचिराखेका छौँ, यो पृथ्वी हो, त्यसलाई मद्दत गर्न हामी यहाँ आनन्दपूर्ण बस्छौँ र यो प्रकृतिले हामीलाई हरेक चिजमा सहयोग गर्दछ। र यसरी गर्न थाल्यौँ भने हामी जे गर्न खोज्छौँ त्यसमा सक्सेस, हामी सफल हुन्छौँ। केमा सफल हुन्छौँ? पहिलो त हाम्रो उद्देश्य छ परमको प्राप्तिको, त्यसमा सफल हुन्छ। किन तादात्म्य, जहाँ तादात्म्य छ, सामञ्जस्य छ, त्यही सफलता छ। र हाम्रो जुन वरिपरि समाजमा जे हामी केही नियतवश केही इच्छा राखेका छौँ, नैतिक इच्छा, त्यसमा सफल हुन्छ। किनभने जब स्वास्थ्य, शरीर स्वस्थ छ, मन शान्त छ, सुदृढ छ, सबै चिज सोचेर त्यो कुशाग्र बुद्धि भन्छौँ, बुद्धिको पनि सही उपयोग गरेर सबैसँग सामञ्जस्य गरेर कुनै काम गरिन्छ भने अवश्य सफलता हुन्छ। त्यही भएर समाजमा पनि सफलता पाइन्छ, व्यक्तिगत जुन परमार्थ हो त्यो पनि प्राप्त गर्न सकिन्छ। समाजमा शान्ति र सन्तुष्टि आउँदछ। भनेपछि स्वास्थ्यले जुन ऊर्जा छ, ऊर्जालाई व्यक्तिगत रूपमा हामीले सही किसिमले व्यवस्थापन गर्यौँ भने शरीर र मनको स्वास्थ्य सही हुन्छ, सबल हुन्छ। अनि त्यहीँबाट सबै मन सोचै कस्तो हुन्छ, मान्छेको विचार सबैसँग मिलेर कसरी अगाडि जाउँ, कसरी शान्ति राखौँ, कसरी सबैजना अगाडि बढौँ, सन्तुष्ट हुँदछ मान्छे, सफल हुँदछ मान्छे। तर ऊर्जालाई बुझ्नु पर्यो। तर यसरी हामीले ऊर्जालाई बुझिराखेका छौँ? छैनौँ। हामी धेरैजना के भन्छ, ए धेरै काम छ, भर्खर त यो उमेर हो, पहिला त कमसेकम रिटायरमेन्ट कुरौँ अनि बल्ल यो चिज गरौँला। तर यो बुझ्दा के छ भने पहिला यो गरेपछि पो पहिला यो 60 वर्ष पनि 70 वर्ष पनि सही किसिमले व्यतीत हुन्छ। ऊर्जा बुझ्यो भने ऊर्जाको कसरी काम गर्छ त्यो बुझ्यो भने बल्ल व्यक्तिको यो जीवनचर्या, दैनिकी र आफ्नो जीवनमा जे पनि अठोट लिएको छ त्यो सही किसिमले सञ्चालन हुन्छ। हामी जसो तसो जीवनलाई एउटा 50-60 वर्षसम्म कसै गरी सिध्यौँ अनि बल्ल परमार्थको कुरा सोचौँला भन्छौँ। ठ्याक्कै उल्टो, त्यो ठ्याक्कै उल्टो। बुझिसकेर सुरुवात गर्न पाउनु अथवा बुझ्दै बुझ्दै सुरुवात यो काम जीवन पनि चलाउँदै जानु, त्यो सही तरिका हो जीवन चलाउने। र त्यो सबै ध्यानको अभ्यासले गराउँदछ। त ध्यानको अभ्यास त्यसैले एउटा व्यक्ति जब सुरु हुन्छ जीवनमा, उसको आफ्नो बुद्धि, डिस्क्रिमिनेसन शक्ति जुन भन्छौँ हामी, आफ्नो बोधले आफ्नो क्षमता भेद गर्न सक्ने क्षमता उसको कहिले सुरु हुन्छ? 10-12 वर्षको उमेरमा। जति बेला बिटा वेभ्स हाम्रो फ्रिक्वेन्सी दिमागमा चल्न थाल्छ भनेको 10-12 वर्षको उमेरमा। त्यो 10-12 वर्षको उमेरदेखि नै एउटा व्यक्तिलाई यो ऊर्जाको ज्ञान, ध्यानको ज्ञान र यो प्रकृति र परमको यो जुन सम्बन्ध छ हाम्रो, त्यो सबैसँग एकअर्का, त्यो सबै सिकाइनु पर्दछ। माध्यम जेसुकै होस्, हामीसँग धेरै मेथड छन्, भक्तिको मेथड छ, यो ज्ञानको छ, अरू योगाभ्यासहरूको छ। तर जसरी पनि हामीले यो व्यक्ति नयाँ जसले जीवन सुरु गर्दैछ, आफ्नो बुद्धिले आफ्नो क्षमताले अब सुरु गर्ने बेला आइपुग्यो, संसारलाई हेर्ने उसले आफ्नो दृष्टिकोण बनाउन थालेको छ, उसलाई त्यति नै बेला यो ध्यानको बारेमा बताइनु पर्दछ, सिकाइनु पर्दछ र उसलाई यसको नियमित अभ्यासले के फाइदा हुन्छ भनेर देखाउन जरुरी छ। यो पछि सिक्ने कुरा होइन, यो त सुरुमै सिक्ने कुरा हो। र यो गर्ने तरिका ऊर्जा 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 भन्यो हामीले, ऊर्जालाई कसरी नियन्त्रित गर्ने त? अन्त्यमा स्वामीजी भन्नुहुन्छ ध्यान। ध्यान मात्रै एउटा उपाय हो जसले ऊर्जालाई, मनलाई शान्त गराउँछ, मनलाई सुदृढ बनाउँदछ, मनको शक्तिलाई, उस क्षमता, मनको शक्ति बढाउँदछ। र जता त्यो ऊर्जा जानुपर्ने हो, जसरी जानुपर्ने हो, जति जानुपर्ने हो, त्यति त्यता जाओस् भनेर मनको सङ्कल्प शक्तिलाई बढाएर त्यसै गरिन्छ। जस्तो हामीले अठोट लिएका छौँ त्यस्तै गराउँछ। हाम्रो योगमा यहाँ 2 मिनट, यहाँ 5 मिनट, यहाँ 10 मिनट यहाँ भन्यो भने त्यो कसले भन्दछ? मनले। त्यो मनले भनेको चिज त्यो ऊर्जाले मान्दछ, मान्दछ। किन? सही तरिकाले ध्यान सिकिएको छ, ध्यान सही किसिमले सिकिएको छ र नियमित रूपमा त्यसै गरी ध्यान गरिएको छ भने त्यो ऊर्जा हामीलाई उपलब्ध छ, एउटा च्यानलमा हिँडिराखेको छ। कुनै दिन अर्को ठाउँमा यति चाहियो भने हाम्रो मन यो ठाउँमा ऊर्जा चाहिएको छ जाऊ भन्यो भने त्यो जाँदछ, अवश्य जाँदछ। हामी जति जुन शक्ति फिजाउँदछौँ त्यति बेला जाऊ भनेपछि त्यो पक्कै जाँदछ।
हाम्रो शरीरको अङ्ग अङ्गलाई सुदृढ गर, त्यो गर्दछ। हाम्रो आत्मा पवित्र भइराखेको छ, त्यसले पवित्र गरिराखेको छ। यो तरिकाले हामी यो ध्यानलाई बुझ्यौँ भने, हामी परमार्थ अवस्था अवश्य प्राप्त गरौँ। त्यो त हाम्रो उद्देश्य हो। हामी कोही पनि छोड्न पाइँदैन हाम्रो शरीर। हामी सब चिज त्यसको लागि सारा चिज सिकेका छौँ यो सरलीकृत कुण्डलिनी योग प्रणालीमा। परमको बोध गरिसकेर समाजमा पनि सबैको लागि कल्याण हुने किसिमले त्यो सौहार्दपूर्ण, सबैसँग सामञ्जस्यपूर्ण, प्रेम र आनन्द अनि त्यो खुसीको माहौलमा हामीले यो जीवन समाजमा पनि यो संसार पृथ्वीमा जहिलेसम्म छौँ त्यो पनि हामीले पुरा गर्न सक्छौँ। त स्वामीजीको विषय आज यो छोटो तर स्ट्रेन्थेनिङ भन्छ नि, रिस्ट्रेन्थेनिङ, पुनः पुनः उहाँले हामीलाई यो दर्शनको मद्दतले हाम्रो अभ्यासलाई पुष्ट बनाउनको लागि हामीलाई मद्दत गरिरहनु भएको छ। उहाँको आशीर्वाद हो जुन हामी उहाँको वचनको रूपमा हामी सुनिराखेका छौँ। यसले हामीलाई प्रेरणा मिलोस् कि हामी जे गरिरहेछौँ सही गरिरहेछौँ, गरौँ, यसलाई छोड्न हुँदैन। जस्तो सुकै प्रतिकूल परिस्थितिमा पनि यो नछोडौँ। त्यति नै म आजको विषयलाई विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। हामी सबैको लागि आज यो धेरै प्र्याक्टिकल सब्जेक्ट थियो, व्यवहारिक विषय थियो। हामी एसकाईका साधकहरू र हामी लगायत विभिन्न पन्थमा लागेका आध्यात्मिक साधकहरूको लागि यो राम्रो विषय थियो। म कहिले पढेको थिएँ यो शक्तिको बारेमा। अब त्यो सोसल साइन्समा यसलाई अर्कै किसिमले लिइन्छ। व्यक्तिगत शक्ति हुन्छ, एउटा पारिवारिक शक्ति भन्छन्, सामाजिक शक्ति भनिन्छ। व्यक्तिगत शक्ति अर्थात् मानिसले आफूसँग भएको क्षमता हो, त्यसलाई आफ्नो भलाइको लागि उपयोग गर्छ। पारिवारिक शक्ति भनेपछि परिवारका मेम्बरहरूको एउटा सामूहिक शक्ति हुन्छ। इन्डिभिजुअली प्रत्येक व्यक्तिले आफ्नो क्षमतालाई आफ्नो लागि प्रयोग गरे पनि परिवारको कुरा उठ्ने बित्तिकै परिवारका सदस्यहरूले जो सक्षम छन् त्यो परिवारको भलाइको लागि पारिवारिक लेभलको सामूहिक कामको लागि प्रयोग गर्ने गर्दछन्। त्यसमा कामको बाँडफाँड हुन्छ, तिमी यो गर्नु, उसले यो गर्छ, उसले यो गर्छ, मिलाइजुलाइकन यति काम हामी गर्छौँ, किन परिवारको लागि चाहिएकै हो, त्यो रेगुलेट गरेको। सामाजिक शक्ति भनेपछि समाजमा बस्नेहरूको शक्तिलाई रेगुलेट गर्नु, परिचालित गर्नु हो। भनेपछि व्यक्तिगत लेभलमा शक्तिलाई प्रयोग गरेपछि पारिवारिक लेभलमा पनि शक्तिलाई प्रयोग गरिसकेपछि के बाँकी रहन्छ भने त्यो सबै शक्तिलाई, सरप्लसलाई भनौँ न, समाजको लागि प्रयोग गरिन्छ। समाजका परिचालकहरू विभिन्न उद्देश्यको लागि, चाहे त्यो राजनीतिक होस्, चाहे धार्मिक होस्, चाहे कुनै सामाजिक होस्, त्यसको लागि प्रयोग गर्ने गरेको पाइन्छ, रेगुलेट गर्ने गरेको पाइन्छ। श्रमदान गरेर अब पुलो बनाउनु, सडक बनाउनु, मन्दिर बनाउनु, यो चाहिँ एउटा इक्जाम्पल हो, सकिन्छ कुरा चाहिँ रेगुलेट गर्ने। अब यदि यो भएन भने के हुन सक्छ? त्यो एक्स्ट्रा इनर्जी जुन इन्डिभिजुअलमा छ, परिवारमा छ, त्यो चाहिँ आश्रय भन्छ, त्यो छरिन्छ। के को लागि don't know, के को लागि छरिन्छ। अब जे जसलाई जे देखा पर्छ त्यसैको लागि छरिन्छ। कुनै नकारात्मक उद्देश्य लिएर आएको व्यक्तिले त्यो शक्तिलाई रेगुलेट गरिदियो भने विध्वंसतिर गइहाल्छ। समाज एउटा विध्वंसमा गइ नै हाल्छ, भयभरको भत्ताभुङ गर्छ, दुर्घटना गराउँछ। हामी देखे सुनेकै हो, त्यसको इक्जाम्पल दिने पर्दैन। राम्रो कामका लागि गऱ्यो भने पनि अलिक गाह्रो त हुँदो रहेछ राम्रो कामको लागि सबैले एक ठाउँमा ल्याउनु, तर त्यो गर्न सकिँदो रहेछ र भइरहेको पनि छ। आध्यात्मिक लाइनमा सोच्दाखेरि त्यो शक्ति जुन हामीभित्र छ, डाक्टर साहबले भने जस्तै सीमित लाग्छ तर सीमित होइन, त्यो असीमित हो। एउटा बाउन्ड्रीमा भएकोले नै सीमित जस्तो लाग्छ, बाउन्ड्रीबाट बाहिर जाने बित्तिकै त्यो असीमित क्षेत्रमा प्रवेश गर्छ। त्यसको पनि त्यही हो, यदि हामीले रेगुलेट गऱ्यौँ भने त्यसले राम्रै गर्छ, त्यसलाई मिसयुज गर्यो भने त्यसले नराम्रो गर्छ। हामी केही गरेनौँ, हामीसँग शक्ति छैन भने पनि चुप लागेर बसे पनि हुन्छ। तर स्काईका साधकहरूको लागि यो फ्रिडम त्यति छैन कि हामीसँग शक्ति नै छैन, हामी केही गर्न सक्दैनौँ। हामीसँग छ, हामीले बोध पनि गरेको हो, त्यसलाई परिचालित पनि गरेको हो। तर रेगुलेट गर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ, रेगुलेट गर्नुपर्ने हो, त्यो गाह्रो हुँदो रहेछ। त्यसको लागि आत्मनिरीक्षण छ। यो सबै भएर पनि हामी अभ्यासै गरेनौँ भने के होला? जुन चिज जहाँ छ त्यही रहन्छ। भनेपछि हामी के पो राम्रो गऱ्यौँ त? अभ्यास नगरेर त्यो चिजलाई, त्यो शक्तिलाई, त्यो क्षमतालाई हामीले त्यत्तिकै राख्यौँ भने, प्रयोगविहीन भएर राख्यौँ भने त्यो पनि त्यति बुद्धिमत्ता त होइन। कतिपय ठाउँमा स्वामीजीले लेख्नु भएको छ कि हामीलाई धेरै कर्तव्यहरू होलान्, धेरै कामहरू होलान्, अर्जेन्ट चिजहरू पनि होलान्। अब त्यो सबै अर्जेन्सीको बिचमा यसलाई कम अर्जेन्ट नठानौँ, ल भयो भने यसलाई आज छोडिदिउँ, अब मेडिटेसन भोलि पर्सि गरौँला भनेर उहाँको भनाइ त्यो रहेछ कि रेगुलरिटी मेन्टेन गरौँ। र यो मेडिटेसनको एउटा लिमिटेसन के छ भने हामी रेगुलरिटी मेन्टेन गऱ्यौँ अथवा एक दिन पनि छोडिदियौँ भने हामी धेरै पछाडि पर्दो रहेछौँ। यो चिजै यस्तो हो, टाइम छैन थोरै गरौँ, तर चाहिँ यसलाई इरेगुलर नगरौँ, दुई चार दिन नछोडौँ, नभए हामी फेरि ब्याक टु स्क्वायर वान भन्छ, हामी फेरि पुनः सुरु गर्नुपर्ने अवस्था आउँछ। हामीले गरेको यतिका दिनको यतिका वर्षको जुन प्रयास हो त्यो निरर्थक जान्छ, किन हामी फेरि सुरुदेखि गर्नुपर्छ। हामी सुन्छौँ पनि साथीहरूसँग कहिलेकाहीँ, सर यो यस्तै पर्यो, मैले त खै 2 महिनादेखि गरेको छैन, भ्याइन, गर्न त खोजेको तर खै त्यो अब आउँदै आउँदैन, जति बल गरे पनि आउँदैन। अब स्वाभाविक छ नि, तपाईँ ब्याक टु स्क्वायर वान जानुभयो, फेरि सुरु गर्नु सुरुदेखि नै। यो नठान्नुहोस् कि अब यो पैसा हो मेरो खल्तीमा 1000 थियो, नचलाएर पनि 1000 बाँकी छ, त्यो त नहुने रहेछ। मेडिटेसनमा त्यो हुँदैन, त्यो स्टक एउटा त्यो कहीँ स्टोर रुममा राखेर त हुँदैन। You are going back to the same place, start from the same point. अनि हामीलाई घाटा पर्छ। यति वर्षको जुन अभ्यास हो, परिश्रम हो, तपस्या हो, त्यो हराएर जान्छ। त्यसैले साथीहरू यसलाई मनन गर्दै अभ्यास गरौँ, अभ्यास गरौँ। भक्ति मार्गमा बडा राम्रो उक्ति रहेको छ, एक घडी आधो घडी आधो से पुनि आधा। त्यो कुनै रहेछ लाइन, त्यसमा भनेको रहेछ कि यदि सक्नुहुन्छ भने एक घडी भगवान्लाई सम्झिनुहोस्, त्यो पनि भ्याएन भने आधै गर्नुहोस्, त्यो पनि भएन भने एक चौथाइ घडी गर्नुहोस् भन्दा 15 मिनट। अनि यस त्यति पनि गर्नुभयो भने तपाईँको त्यो बाटो चलिरहेको हुन्छ साथीहरू। कि केही भएन भने त्यो आधी घडी आधोमा पनि त्यो पुण्य नै हुन्छ। त्यो 15 मिनट त्यति गऱ्यो भने त्यो पुण्य नै मानिन्छ। त्यसैले त्यतिसम्म त नगर्नुहोस् भनेर त्यो भक्ति मार्गमा गर्ने मोटिभेसन। तर साथीहरू यो त हामीमा पनि लागु हुन्छ, सके पुरै टाइम गर्नुहोस्, त्यस्तै परि नै हाल्यो भने जिरो गर्नुभन्दा त्यसलाई अलिकति छोट्याएर गर्नुहोस्। साथीहरू बडा राम्रो विषयको थियो आज हाम्रो यो हाम्रो सबै हामी सबैजनाको लागि, र हामी यो पथमा लागौँ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो विषयको उठान गरेर हामीहरूलाई झकझकाउने भयो। साथीहरू डाक्टर रोजनलाई यसको लागि धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed, be blessed by divine, be blessed. साथीहरू अब लास्ट कार्यक्रममा छौँ, अनुभव र प्रश्नहरूको पालो छ।
केही भन्नु छ, कसैलाई केही अनुभव सेयर गर्नु छ भने गरौँ। यदि छैन भने साथीहरू, आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गर्नको लागि अनुमति दिनुहोला। हामी अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुन्छौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine,